नमस्कार, म प्रकाश बुढाथोकी, प्रकाश बुढाथोकी युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। मैले बनाएको भिडियोले अलिकति भए पनि हजुरलाई हेल्पफुल मिल्छ भन्ने पूर्ण आशा राखेको छु। भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। आज म फोटोसपमा विवाहको कार्ड डिजाइन कसरी गर्ने भन्ने हजुरहरूलाई सिकाउँदैछु। यस्तै सम्पूर्ण टिप्स फोटोसपमा के के गर्न सकिन्छ भन्ने सम्पूर्ण टिप्सहरू ल्याएर आउने नै छु। हजुरहरूले साथ सपोर्ट दिनुहुन्छ भन्ने पूर्ण आशा राखेको छु। सबैभन्दा हामी पहिले के गर्नु त कन्ट्रोल एन गर्नुहोस् हजुरहरूले, कन्ट्रोल एन गर्नुहोस् त हजुरहरूले। कन्ट्रोल एन गरेपछि के भयो त, यसरी हजुरहरूको यसो फाइल खुल्छ हेर्नुहोस् त, यसरी फाइल खुल्छ हजुरहरूको हेर्नुहोस् त, यसरी पेज खुल्छ क्या, यसरी पेज खुल्छ हेर्नुहोस् त। अनि यसमा हेर्नुहोस् हजुरहरूले, यसलाई हटाएर यसमा के गर्नुहोस् त, 22.2 यसमा राख्नुहोस् विथमा। अनि हाइटमा राख्नुहोस् हजुरले, हाइटमा हजुरहरूले 26 राख्नुहोस्, 26। हेर्नुहोस् त रेजुलेसन ठिक छ हेर्नुहोस् त, 300। हजुरले यसरी यो चिज राख्नुहोस् त, यसरी पेजमा यसरी पेज यस्तो बनाउनुहोस्। वेडिङ कार्डको डिजाइन गर्दाखेरि अथवा विवाह कार्डको डिजाइन गर्दाखेरि के भन्छ हजुरहरूले विथमा 22.2 इन्चेस नलगाउने त पिक्सल बनाउनु पर्छ, 22.2 cm बनाउनुहोस् त हजुरहरूले होइन। हजुर यसरी cm बनाउनुहोस् है त, इन्चेसमा हुनसक्छ हजुरको। हेर्नुहोस् त यसरी साइडमा 22.2 cm, हाइटलाई 26 cm, resolution 300 pixel बनाउनुहोस् हजुरहरूले है त। अनि फेरि हजुरहरूले ओके गर्नुहोस् हेर्नुहोस् त, ओके गरेपछि हाम्रो पेज बन्यो। कन्ट्रोल माइनस गर्नुहोस्, कन्ट्रोल प्लस गरेको हुन्छ जुम हुन्छ, कन्ट्रोल माइनस गरेपछि जुम आउट हुन्छ। हाम्रो हेर्नुहोस् त पेज बन्यो हेर्नुहोस् त। अनि हजुर रुलर ल्याउनलाई के गर्नुहोस् त, स्केल ल्याउनलाई कन्ट्रोल are दबाउनुहोस्, are दबाए के भयो त स्केल आयो हेर्नुहोस् त। ल हेर्नुहोस् त हामीले लिएको पेज आयो हेर्नुहोस् त, 22.2 cm को लगाएको थियो हेर्नुहोस् त, 26 हाइट लगाएको थियो हेर्नुहोस् त, हाम्रो 26 हाइट आयो। अनि हजुरहरूले यता हेर्नुहोस् त, यहाँनिर अहिले चाहिँ के छ त मुभ टुलमा क्लिक छ, हजुरहरू रेक्ट्याङ्गल टुलमा क्लिक गर्ने हेर्नुहोस् त, रेक्ट्याङ्गल टुलमा क्लिक गर्ने। अनि हेर्नुहोस् त यहाँनिर रेक्ट्याङ्गलमा गरेपछि हजुरहरूको अहिले सुरुमा के हुन्छ त नर्मल हुन्छ हेर्नुहोस् त, माथि नर्मल हुन्छ। नर्मललाई के भन्छ फिक्स साइजमा गर्ने हेर्नुहोस् त, यसरी माथि नर्मलमा ओके गर्ने, नर्मल ओके हेर्नुहोस् त फिक्स साइजमा के भन्छ क्लिक गर्ने हेर्नुहोस् त। पहिले नर्मल थियो, अहिले के भयो त फिक्स साइज भयो। अनि यहाँनिर साइज दिनुहोस् हजुरहरूले हेर्नुहोस् त, माथि फिक्स साइजको उतापट्टि साइज हेर्नुहोस् त, यहाँनिर 0.5 साइज दिनुहोस् हजुरले, यहाँनिर हेर्नुहोस् त 0.5 cm। पिक्सललाई मिटाएर के गर्नुहोस् त हजुरले, पिक्सललाई हटाउनु, यसलाई cm बनाउनुहोस्, cm हेर्नुहोस् त। अनि हजुरहरूले यतापट्टि पनि हेर्नुहोस् त, यतापट्टिको साइजमा पनि हजुरहरूले 0.5 cm दिनुहोस् त, 0.5 cm हेर्नुहोस् त। पहिले हजुरको पिक्सललाई हटाउनुहोस् त, यसलाई पिक्सललाई, अनि यसलाई के गर्नुहोस् त पिक्सललाई हटाउनुहोस्। यहाँनिर पनि के लेख्नुहोस् त हजुरहरूले cm लेख्नुहोस् हेर्नुहोस् त। यहाँनिर यता मानिनुहोस् हाइटमा पनि विथमा पनि के छ हेर्नुहोस् त 0.5 cm हेर्नुहोस् त, हाइटमा पनि के छ त 0.5 cm हजुरले यसरी टाइप गर्नुहोस् हेर्नुहोस् त। रेक्ट्याङ्गलमा जाने हजुरहरू रेक्ट्याङ्गलमा गर्ने नर्मल हुन्छ हजुरको फिक्स साइज गर्ने, फिक्स साइज गरेर हेर्नुहोस् त विथमा 0.5 हाइटमा पनि 0.5 cm हजुरहरूले बनाउन सक्नुहुन्छ। अनि यो बनाइसकेपछि हजुर रेक्ट्याङ्गल लिने, अनि रेक्ट्याङ्गल हेर्नुहोस् त बिचमा क्लिक गर्नुहोस् हजुरहरूले। यसरी बिचमा क्लिक गरेर के भयो त यसको हेर्नुहोस् त यही साइजको के बन्यो त रेक्ट्याङ्गल बन्यो। ल हेर्नुहोस् त अब यसलाई हजुरहरूले यहाँबाट स्केललाई खिच्नुहोस्। हेर्नुहोस् त यताबाट यसरी स्केललाई खिचेर यहाँनिर ल्याउनु। सबैभन्दा पहिले रेक्ट्याङ्गललाई यसरी मिलाउनुहोस् हजुरले, यसरी कुना मिलाउने। हेर्नुहोस् त यसरी फिट गर्ने, अनि यसरी हेर्नुहोस् त यसरी यसरी मिलाउन सक्नुहुन्छ। हेर्नुहोस् त अनि फेरि रेक्ट्याङ्गललाई हेर्नुहोस् त हजुरले खिचेर यहाँ ल्याउनुहोस्, यता तलनिर यहाँ ल्याउनुहोस्। हेर्नुहोस् त यहाँ तल ल्याउनुहोस्। हेर्नुहोस् मैले कहाँ ल्याइरहेको छु त हेर्नुहोस् तल कुनामा यसरी रेक्ट्याङ्गल ल्याउनुहोस्। अनि फेरि माथिबाट हेर्नुहोस् त स्केललाई यसरी खिच्नुहोस्, यसरी खिच्ने स्केललाई। अनि फेरि यताबाट पनि हेर्नुहोस् त हजुरले यसरी स्केल खिच्नु पर्दछ। हेर्नुहोस् त यसरी स्केल के भयो त चारौँ तर्फ के भयो त यो भाग प्रिन्टर गरेर यसरी कट आउट गर्ने सजिलो हुन्छ। हेर्नुहोस् त यस्तो बनाएपछि हजुरले यसरी 0.5 cm 0.5 cm रेक्ट्याङ्गलको के छ त भाग हेर्नुहोस् लिएपछि के भयो त बराबर भाग भयो। अनि हजुरहरूले कन्ट्रोल डी गर्ने अथवा सेलेक्टमा जाने, डी सेलेक्ट गरेपछि के हुन्छ त त्यो हट्छ। हेर्नुहोस् त अनि हामी यसलाई दुई भाग गर्नुपर्छ। हेर्नुहोस् त बिचबाट फोल्डिङवालो वेडिङ कार्ड बनाउँदैछु हामी। हेर्नुहोस् त फोल्डिङवालो बिवाह कार्ड बनाउँदैछु, विवाह कार्डको म्याटर बनाउँदैछु। हजुरहरूले यसरी डिजाइन गर्न सक्नुहुन्छ फोल्डिङवालो बिचबाट पट्याउने खाले। अनि यसलाई के गर्नु त हजुरले हेर्नुहोस् त यहाँनिर हेर्नुहोस् त माथि हजुरले साइज दिनुभएको यहाँनिर के दिनुहोस् त हजुरहरूले यसलाई हटाएर 11.9 cm दिनुहोस् हजुर। हेर्नुहोस् त माथि यहाँनिर हेर्नुहोस् त माथि पहिलो के थियो त 0.5 cm थियो हेर्नुहोस् त हाइटमा। अहिले के दिनुहोस् त हजुरहरूले 11.5 cm दिनुहोस्। हामीले पहिले के बनाएको थियौँ त 11 दुनो 22 बनाएको थियौँ होइन। पहिले मिटर हाइट के थियो त हाम्रो 22 बनाएको थियौँ पहिले। हेर्नुहोस् साइज दिनु बेला हामीले अब यसरी हेर्नुहोस् त यसमा यसरी क्लिक गर्नुहोस्। हेर्नुहोस् त बिचमा यसमा के भयो त हेर्नुहोस् त बिचमा क्लिक गर्नुहोस् हजुरहरूले यसरी यो बन्यो। अनि के गर्नुहोस् त मुभ टुल हेर्नुहोस् त माथिनिर यसको फिट बिच भागमा हेर्नुहोस् यसरी यसरी फिट गर्ने। अनि हेर्नुहोस् त यहाँबाट हजुरहरूले यसरी रुलर खिच्नुहोस्, यसरी यसरी रुलर खिच्नुहोस्। अनि यतानिर तल पनि हेर्नुहोस् त तल ल्याउनुहोस्। अनि हेर्नुहोस् त यसरी रुलर यसरी खिच्नुहोस्। हेर्नुहोस् त अब के भयो त यो यसरी हाम्रो यो दुई भागमा डिभाइड भयो, दुई भागमा बाँडियो। हेर्नुहोस् त यो हाम्रो काँडा बिचबाट फोल्डिङ गर्ने पनि सकिन्छ, हामीले फोल्डिङ गर्न पनि सक्छौँ। हेर्नुहोस् त यसरी गर्न सक्नुहुन्छ। अनि यसलाई हजुरहरूले या कन्ट्रोल डी गरिदिनुहोस् या त डी सेलेक्टमा हेर्नुहोस् त माथि सेलेक्टमा जाने, सेलेक्टमा गएर हेर्नुहोस् त डी सेलेक्ट गर्ने हजुरहरूले सर्टकटमा डी सेलेक्ट गर्ने नत्र सेलेक्टमा जाने। हजुर सेलेक्टमा गएर डी सेलेक्ट गरेर के हुन्छ त यो हट्छ। हेर्नुहोस् त यसरी हट्यो। अब हामी हेर्नुहोस् त फिक्समा छ भने यसलाई के भन्छ नर्मलमा ल्याउनु पर्दछ। हेर्नुहोस् त रेक्ट्याङ्गलको यसलाई के गर्नु त हामी यसलाई माथि नर्मलमा ल्याउनु पर्दछ। हेर्नुहोस् त यहाँनिरबाट नर्मलमा क्लिक गर्ने, नर्मलमा क्लिक गर्ने त अब हामीले यसरी हजुर सबैभन्दा पहिले यसमाथि के गर्नुहोस् यस कार्डमाथि कलर फिल गर्नुहोस्। कलर फिल गर्न हजुर यहाँ जाने, यहाँ गएर हेर्नुहोस् त हजुरहरूले कलर यसमाथि फिट गर्न सक्नुहुन्छ। यसरी ओके गर्ने। अनि हजुरले कन्ट्रोल डिलिट दबाउनुहोस् त। यसरी हेर्नुहोस् त हाम्रो कालो आयो, हामीलाई यस्तो कालो थियो त हामी चाटेको रातो थियो होइन। के गर्नु पर्यो त हामीले यहाँनिर हेर्नुहोस् त सेट फोरग्राउन्डलाई माथि अनि सेट ब्याकग्राउन्ड कलर फोरग्राउन्ड कलरलाई के भन्छ तल, सेट ब्याकग्राउन्ड कलरलाई माथि बनाउनु हजुर माथि बनाउनु के भन्छ यसरी हेर्नुहोस् त मैले माउस लगिरहेको छु, यसरी क्लिक गर्ने। अनि हेर्नुहोस् त कन्ट्रोल डिलिट बटन दबाउनुहोस् त, कन्ट्रोल डिलिट बटन दबाए के भयो त हाम्रो यसरी फिल भयो। ल हेर्नुहोस् त अब हामी रेक्ट्याङ्गलमा क्लिक गर्ने, रेक्ट्याङ्गलमा क्लिक गरिदिनुहोस् त यसरी यसरी हजुरहरूले के भन्छ यसरी यसरी खिच्ने। यसरी सिलेक्सन भइसकेपछि हामीले के भन्छ यसरी क्लिक गर्ने, बिचमा माउस लगेर हेर्नुहोस् त। अनि यसमाथि स्ट्रोक गर्नुहोस्, स्ट्रोकमा क्लिक गर्ने। यसमा हामीले कति दिन्छौँ त 13 पिक्सल दिनुहोस्। हेर्नुहोस् त हजुरहरूले 13 पिक्सल दिनुहोस्।
अनि फेरि कलर हजुरहरूले यहाँबाट पहेँलो कलर बनाउने, ओके गर्ने अनि ओके गरिदिनुहोस्। हेर्नुहोस् त यहाँनिर। अनि हजुरहरूले कन्ट्रोल डी गर्नुहोस् अथवा सिलेक्टमा गएर डिसेलेक्ट गर्नुहोस्। हेर्नुहोस् त हाम्रो सिलेक्सन भयो। अनि अर्को पनि हेर्नुहोस् त यसरी रेक्ट्याङ्गलमा यसरी हजुरहरूले यसरी खिच्ने, यसरी खिचेर हेर्नुहोस् त माउस बिचमा लगाउने अनि राइट क्लिक गर्ने, राइट क्लिक गरेर हेर्नुहोस् त स्ट्रोकमा जाने, स्ट्रोकमा गएर हजुरहरूले 13 पिक्सलै राउन्ड कलर दिने। अनि हजुरले कन्ट्रोल डी अथवा डिसेलेक्ट गर्नुहोस्। हेर्नुहोस् त यसरी यसको बन्यो। अनि हामीले हेर्नुहोस् त अब यसमा हजुरले यस्तो कोर्नर लगाउनु पऱ्यो कुनामा होइन। सबैभन्दा पहिला हामीले के गरिदिउँ त यो सम्पूर्ण ऊहरू हटाइदिउँ, स्केलहरू हामीले खिचेको स्केलहरूलाई हटाइदिउँ। हेर्नुहोस् त यसरी स्केलहरू यसरी हटाइदिउँ, यसरी हटाउने। अनि हजुरहरूले यसमा कोर्नर लगाउनु पर्दछ है त। कोर्नर लगाउनु हजुरले के गर्नु त कन्ट्रोल ओ गर्नुहोस् अथवा फाइलमा जाने, फाइलमा गएर ओपन फाइल गर्ने। हजुरहरूले कहाँ राख्नु भएको छ यसको पिएनजी फाइल चाहिन्छ है त। यसरी पिएनजी फाइल यसरी कोर्नरहरू बनाइराख्नुपर्छ। अनि यसरी हजुरले यसरी खिच्ने, यसरी खिचेर हेर्नुहोस् त यसरी हजुरहरूले यसरी कुनामा लगाउने, यसरी जुम गरेर लगाउने हजुरहरूले है त। कन्ट्रोल प्लस प्लस गर्नुहोस् अनि स्पेस बटन दबाउनुहोस्। यसरी हजुरहरूले यसलाई के गर्नु त यसरी ठिक्क मिल्दो जुल्दो हजुरहरूले बनाउन सक्नुहुन्छ। यसलाई ठुलो बनाउन के गर्नु त हजुरहरूले कन्ट्रोल टी गर्ने, यसमा क्लिक गर्ने, कन्ट्रोल टी गर्ने। हेर्नुहोस् टी गरेर हजुरहरूले आफ्नो हिसाबले सिफ्ट दबाउने, सिफ्ट अल्ट दबाएर के गर्नु त आफ्नो हिसाबले यसलाई सानो ठुलो यसरी धेरै ठुलो पनि नबनाउने है त, हजुरहरूले ठिक्कको यसरी बनाउने। हेर्नुहोस् त यसरी बनाउने अनि इन्टर दबाउनुहोस्, इन्टर दबाउने। अनि फेरि यसलाई हेर्नुहोस् त कन्ट्रोल हजुरहरूले कन्ट्रोल सी कन्ट्रोल भी गर्नुहोस्। हेर्नुहोस् त के भयो त। अनि यो भइसक्यो हेर्नुहोस् त। यसरी फिट गरेपछि के भन्नु त अल्ट दबाउने, हजुरहरूले यसरी खिच्ने, यसरी यहाँनिर लग्ने, यहाँनिर लगेर के भन्नु त कन्ट्रोल टी गर्नुहोस्। हजुरहरूले कन्ट्रोल टी गर्ने, टी गरेर यसो बाहिरबाट हेर्नुहोस् यसरी यसलाई यसरी घुमाउनुहोस्। अनि फेरि के गर्नु त यसलाई फिट गर्नुहोस्। अब हजुरहरूले यसरी फिट गर्नुहोस्। अनि फेरि हजुरहरूले इन्टर दबाउनुहोस् अनि फेरि अल्ट दबाउनुहोस्, अल्टलाई होल्ड गर्ने, यसरी खिच्नुहोस्, यसरी खिच्ने। अनि फेरि कन्ट्रोल टी गर्नुहोस्, पहिले गरेको जस्तो हजुरले कन्ट्रोल टी गर्ने। अनि यसरी हेर्नुहोस् त यसरी माउसले यसरी घुमाउनुहोस्, हल्का मिल्दो जुल्दो यसलाई बनाउनुहोस् हजुरहरूले। कुनै पनि डिजाइनमा स्याम यस्तै प्रोसेस यही हो है त। अनि यसलाई इन्टर दबाउनुहोस् अनि फेरि हजुरहरूले अल्ट दबाउनुहोस्, यसरी खिच्नुहोस्। हेर्नुहोस् त अल्टलाई होल्ड गरेर अनि कन्ट्रोल टी गर्नुहोस्, कन्ट्रोल टी गरेर यसरी यसरी घुमाउनुहोस्। यसरी हजुरहरूले मिलाउन सक्नुहुन्छ। कन्ट्रोल माइनस गरेर हेर्नुहोस् त, यसको साइज मिटर फोल्डिङवालो बन्छ है त। यो फोल्डिङवालो कार्डको डिजाइन बन्यो। हजुरहरूले यस्तो बनाइसकेपछि हेर्नुहोस् त यसरी बनाइसकेपछि यो तल ल्याउनलाई अब हेर्नुहोस् त, यहाँनिर तल्लो बक्समा पनि कर्नर चाहियो भने यसको लागि के गर्नु त हजुरहरूले, यहाँनिर लेयरमाथि यसरी, यहाँनिर लेयरमा यसरी टिक लगाउने, यसरी यसरी हेर्नुहोस् त, यसरी टिक लगाउने। अनि हजुरहरू लेयरमा जाने, लेयरमा गएर मर्ज, हजुरहरूले मर्ज गर्ने। ल हेर्नुहोस् त, यसरी कन्ट्रोल ई गर्दा पनि हुन्छ हजुरहरूले। मैले मर्ज गरेँ। अब हेर्नुहोस् त, अल्ट दबाउने, अल्ट दबाएर यसरी यसरी हजुरहरूले तल के गर्नु सक्नुहुन्छ, सिधै माउसले यसलाई खिच्ने, यसरी हजुरहरूले मिलाउन सक्नुहुन्छ। यसरी हेर्नुहोस् त, यसरी बनाउने। अनि यसरी हेर्नुहोस् त हजुरहरूले हाम्रो विवाह कार्डको म्याटर पुरा भयो। हेर्नुहोस् त, विवाह कार्डको डिजाइन पुरा भयो। हजुरहरूले जस्तो सुकै डिजाइन पनि बनाउन सक्नुहुन्छ है त। हजुरहरूले सेम प्रोसेस यस्तै नै हो। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। यो हाम्रो फोल्डिङ वालो कार्ड हो है त, फोल्डिङ वालो कार्डको डिजाइन बन्यो हेर्नुहोस् त। यसरी हजुरहरूले बनाउन सक्नुहुन्छ।